सब पाणिनं। संघो लोके समुपन्नो पुञ्ञक्खेत्तं सब पाणिनं। एतेन सच्चवज्जेन होतु ते जयमङ्गलम्। साधु, साधु, साधु। आज मिति 2083 साल वैशाख महिनाको गते, वैशाख महिनाको 19 गते 2570औं बुद्ध पूर्णिमाको पावन अवसरमा जुम मिटिङद्वारा आयोजना गरिएको मंगल बुद्ध विहार युके लन्डनबाट आयोजना जुममा धर्मद्वारा उपकार गर्नुभन्दा अगावै सम्पूर्ण धर्मको मालिक हुनुभएको, यानि चतुरार्य सत्य धर्मको मालिक हुनुभएको उहाँ तथागत अरहं सम्मा सम्बुद्ध भगवानलाई शिरोपर धारण गरी वन्दना। सम्पूर्ण भिक्षु संघहरूको शील समाधि र प्रज्ञा गुणहरूलाई पनि वन्दना गर्दै सद्धर्म प्रेमी उपासक उपासिकाहरूप्रति दिनानुदिनको मंगल मैत्रीको शुभकामना व्यक्त गर्न चाहन्छु र सबैको मंगल होस्, भलो होस्, कल्याण होस् भन्ने शुभकामना सहित आजको धर्मदेशनालाई प्रारम्भ गरौँ। त आजको धर्मदेशनाको शीर्षक रहेको छ बुद्ध जीवनीदेखि लिएर धर्मचक्रसम्म भन्ने शीर्षकलाई आधार लिँदै 2570औं बुद्ध पूर्णिमाको पावन अवसरमा हजुरहरू सबैको सुस्वास्थ्यको मंगल कामना गर्दै आजको उपदेशलाई प्रारम्भ गर्न गइरहेको छु। र हामीहरूले 2570औं वैशाख पूर्णिमा बुद्ध पूर्णिमा भन्ने बित्तिकै विशेष गरिकन जन्म, सम्बोधि ज्ञान लाभ र महापरिनिर्वाणलाई तीन संयोगको रूपमा पनि मनाउने गर्छौँ भने यो वैशाख पूर्णिमा भनेको तीन संयोग मात्र नभइकन जो कि तथागत सम्मा सम्बुद्धले बुद्ध हुनुभन्दा अगावै दीपंकर तथागतको पादमूलमा बुद्ध हुन पाम भनेर जुन जादित लिनुभएको थियो, उक्त दिन पनि यही वैशाख पूर्णिमा नै थियो भन्ने कुरा पनि हामीहरूले बुझ्नुपर्ने हुन्छ। दीपंकर तथागतको पादमूलमा हाम्रा बुद्ध हुने सम्मा सम्बुद्ध यानि गौतम बुद्ध हुने व्यक्ति चाहिँ सुमेध ऋषिको भवमा हुनुहुन्थ्यो। सुमेध ऋषिको भवमा हुँदा उहाँ अष्ट समापत्त लाभी यानि ऋद्धि शक्ति प्राप्त गर्नुभएको थियो। ऋद्धि शक्ति प्राप्त गर्नुभएको, आकाशमा उड्न सक्ने, पानीमा दगुर्न सक्ने, पहाडलाई छेडेर जान सक्ने आदि गरिएका अनेकौं प्रकारका ऋद्धिहरू सम्पन्न हुनुहुन्थ्यो। त एक दिन उहाँ आकाश मार्गमा आफ्नो ऋद्धिद्वारा गइरहनु भएको समयमा अमरावती भन्ने सहरमा अद्वितीय सम्मा सम्बुद्ध यानि दीपंकर तथागत प्रमुख भिक्षु संघहरूलाई स्वागतको निम्ति त्यहाँ भएका उपासक उपासिकाहरूले भगवान बुद्ध प्रमुख भिक्षु संघहरूलाई स्वागत गर्नको निम्ति बाटो मर्मत गर्ने कार्य गरिरहनु भएको थियो। उक्त दृश्य देख्ने बित्तिकै सुमेध तपस्वी यानि बोधिसत्व सिद्धार्थ बोधिसत्व सुमेधलाई के मनमा उत्पन्न भयो त भन्दा, यतिका धेरै मानिसहरू भेला भएर किन बाटो सफा गरेका होलान्, मैले पनि केही कुरा बुझ्न मन लाग्यो भनेर त्यहाँ गएर कुरा बुझ्दाखेरि दीपंकर तथागत प्रमुख भिक्षु संघहरू आउने कुरा थाहा पाएपछि उहाँले के गर्नुभयो त भन्दा, ओहो, लोकमा बुद्ध भन्ने शब्द सुन्न पाउनु पनि बहुतै दुर्लभ छ, त आज अद्वितीय सम्मा सम्बुद्ध पाल्दै हुनुहुन्छ भिक्षु संघ सहित, त मैले पनि यहाँ आफ्नो काय बलद्वारा वैयावच्च पुण्य गर्नेछु भनेर त्यहाँ सफा गर्दै गरेका दाताहरू समक्ष सुमेध तपस्वीले पनि मलाई पनि केही स्थान दिनुहोस् न, म पनि केही स्थान केही बाटो सफा गर्न चाहन्छु भनेर उहाँले अनुरोध गर्नुहुन्छ र सबैले आकाशमार्गबाट उडेर आएको ऋद्धि शक्ति सम्पन्न भएको ऋषिलाई देख्दा उहाँहरूले विचार गर्नुभयो कि यी ऋषि त ऋद्धि सम्पन्न हुनुहुन्छ, अप्ठ्यारो ठाउँमा दिने हो भने उहाँले सहजै रूपमा बाटोलाई सफा गरिदिन सक्नुहुनेछ भनेर उहाँलाई अलिक गर्न अप्ठ्यारो, बाटो सफा गर्न अलिकति गाह्रो ठाउँ चाहिँ दिलाइदिए। यता सुमेध तपस्वीले पनि विचार गर्नुभयो कि यो अप्ठ्यारो ठाउँलाई मैले ऋद्धि प्रयोग गरेर सफा गर्ने हो भने केही क्षणमा नै सफा गर्न सक्छु, तर अद्वितीय सम्मासम्बुद्ध प्रमुख भिक्षु सङ्घको निम्ति मैले ऋद्धि प्रयोग गर्न उचित छैन, मैले आफ्नो काय बलद्वारा नै बाटो सफा गर्नेछु भनेर उहाँले बाटो सफा गर्ने कार्यतर्फ लाग्नुभयो। आफ्नो काय बलद्वारा नै बाटो सफा गर्न थाल्नुभयो। बाटो सफा गर्दै जाने क्रममा एकदमै अप्ठ्यारो ठाउँ भएकोले गर्दा बाटो सफा गरेर नसिद्धिँदै भगवान प्रमुख भिक्षु सङ्घहरू पाल्नुभयो। एक मान्छेको जति बाटो बाँकी रहेको थियो त सुमेध ऋषिले विचार गर्नुभयो, ओहो, यो एकदमै अप्ठ्यारो, नमिलेको, हिलो भएको यो बाटोमा भगवान प्रमुख भिक्षु सङ्घलाई हिँडाउनु उचित छैन, मैले आफ्नो शरीरलाई नै पुल बनाएर दान गरिदिन्छु भनेर आफ्नो शरीरलाई नै पुलको रूपमा दान गर्नुभयो। यसरी दान गरिसके पश्चात उहाँले बिन्ती गर्नुभयो, यानि उहाँले यो पुण्यद्वारा म पनि उहाँ जस्तै सम्मा सम्बुद्ध हुन पाऊँ भनेर प्रार्थना गर्नुभयो। प्रार्थना मुताबिक दीपंकर तथागतले पनि 4 असंख्य 1 लाख कल्पपछि गौतम सम्मा सम्बुद्धको नाममा तिमी बुद्ध हुनेछौ भनेर व्याधित दिनुभयो। त उक्त व्याधित प्राप्त गरिएको दिन पनि यही वैशाख पूर्णिमाकै दिन थियो। हुन त सुमेध ऋषिको भवमा उहाँले एक हातमा आइसकेको परमशान्ति सुख निर्वाणलाई साक्षात्कार गर्न सक्ने उपनिश्चय उहाँमा थियो र पनि आफ्नो हातमा आइसकेको जुन परमशान्ति निर्वाण हो, उक्त निर्वाणलाई साक्षात्कार नगरिकन उहाँले लोकमा भएका प्राणीहरू पनि त दुखी छन्, यी प्राणीहरूलाई पनि मैले तार्छु, म पनि सम्मा सम्बुद्ध हुन्छु भनेर उहाँले बुद्ध हुने निर्णय लिनुभयो। र उहाँले यसरी बुद्ध हुनको निम्ति जुन प्रकारले प्रार्थना गर्नुभयो, यहाँ बुद्ध भन्दा पनि बुद्ध धेरै प्रकारका छन्, श्रावक बुद्ध, प्रत्येक बुद्ध सम्मा सम्बुद्ध, त उहाँले सम्मा सम्बुद्ध भएर लोकमा भएका प्राणीहरूलाई पनि यो दुःखबाट पार तार्नको निम्ति बुद्ध हुने प्रार्थना गर्नुभयो। त यो कुरालाई निहालेर हेर्दा हामीहरूले के बुझ्न सक्छौँ त भन्दा, यदि सुमेध ऋषिले आफ्नो निम्ति मात्रै इच्छा गरिदिनु भएको भए सुमेध ऋषिकै भवमा दीपंकर तथागतकै पालामा उहाँले परमशान्ति सुख निर्वाणलाई साक्षात्कार गर्न सक्नुहुन्थ्यो र पनि उहाँले परमशान्ति सुख निर्वाणलाई साक्षात्कार नगरिकन म एक्लै मुक्त भएर के गर्नु, लोकमा भएका प्राणीहरू यति धेरै दुखी छन्, त ती सबै प्राणीहरूलाई यो दुःखबाट मुक्त हुने मार्ग देखाउँछु भनेर सम्मा सम्बुद्ध हुने व्याधित लिनुभयो। त यो कुराबाट हामीहरूले बुझ्न सक्छौँ कि उहाँले सम्मा सम्बुद्ध हुनु भनेको तपाई हाम्रो निम्ति हो भन्ने कुरा स्पष्ट रूपमा हामीहरूले बुझ्न सक्छौँ। बुद्धले 4 असंख्य 1 लाख कल्पसम्म मूल पारमी यानि 10 पारमी, उपपारमी, प्रमत्थ पारमी भन्ने 30 पारमिता गुणधर्महरूलाई पुरा गर्दै, पञ्चमहापरित्यागहरूलाई पुरा गर्दै सम्मा सम्बुद्ध हुने जुन व्याधित प्राप्त गरिसके पश्चात उहाँले पारमिता गुणधर्महरूलाई पुरा गर्दै जानुभयो। त्यो कसको निम्ति पुरा गर्नुभयो त भन्दा तपाई हाम्रो निम्ति भन्दा फरक नपर्ला। त उहाँले यसरी किन चाहिँ पारमिता गुणधर्म पुरा गरेर बुद्ध हुने इच्छा गर्नुभयो त भन्दा मोटामोटी रूपमा 8वटा बुदाहरू देखाइएको छ। त्यसमा के देखाइएको छ त भन्दा टेढो तारेयङ रे, जुन यो जन्म मरण रूपी भवसागरबाट म तरेर गए जस्तै जन्म मरण रूपी भवसागरबाट म तरेर गए जस्तै लोकमा भएका प्राणीहरूलाई पनि तार्ने मार्ग म देखाउँछु। तेणो तारेयं। दोस्रोमा मोतो मोधेयं, म स्वयं भवसागरबाट मुक्त भए जस्तै लोकमा भएका प्राणीहरूलाई पनि मुक्त हुने मार्ग देखाउँछु। दन्तो दमेयं, म स्वयं शरीर, वचन, मन यी तीनवटा द्वारलाई नम्र बनाएर, यी तीनवटा द्वार चाहिँ नम्र भइसके पश्चात जुन आफ्नो मनलाई पनि एकदमै शुद्ध बनाएर प्राणीहरूलाई पनि नम्र हुने गरी, भद्र हुने गरी, शिष्ट हुने गरी मार्ग प्रदर्शन गर्नेछु। यो भयो तेस्रो नम्बर। चौथो नम्बरमा उहाँले भन्नुभयो सन्तोषमेय, यानि म स्वयं शान्त भए जस्तै लोकमा भएका प्राणीहरूलाई पनि शान्त हुने मार्ग देखाउँछु। पाँचौंमा असत्तो असतेयं, म स्वयंले शान्ति खोज्छु र प्राणीहरूलाई पनि शान्ति हुने मार्ग देखाउँछु। किन त भन्दा जुन कायिक दुःख छ, चेतसिक दुःख छ, जुन खन्धको दुःख छ र जुन तपाईँ हामीहरूले सधैँ उपदेश श्रवण गर्दै आइएको वट्टको दुःख, वट्ट माने तीनवटा वट्ट, क्लेश वट्ट, कर्म वट्ट, विपाक वट्ट रूपी दुःख जुन छ, यी सम्पूर्ण दुःखहरू, यी सम्पूर्ण कुराहरूले प्राणीहरूलाई के गरेको छ त भन्दा यातना दिइरहेको छ, सताइरहेको छ। त उक्त दुःख यातनाबाट प्राणीहरूलाई मुक्त हुने मार्ग देखाउँछु र प्राणीहरूको यो सम्पूर्ण यातनाबाट प्राणीहरूलाई मुक्त दिलाउँछु। छैठौँ नम्बरमा शुद्धो शोधेयं, म स्वयं क्लेशबाट शुद्ध भए जस्तै प्राणीहरूलाई पनि शुद्ध हुने गरी मार्ग प्रदर्शन गर्नेछु। र सातौं नम्बरमा बुधो बोधेयं, म स्वयंले बोधि ज्ञानलाई प्राप्त गरे जस्तै प्राणीहरूलाई पनि मैले प्राप्त गरेको बोधि ज्ञानलाई बाँट्नेछु, यानि बताउनेछु वा उपदेश गर्नेछु। अन्तिम नम्बरमा के भन्नुभएको छ त भन्दा परिनिभूतो परिनिब्बानाय, परिनिब्बानेय, परिनिभूतो परिनिब्बानेय भनिएको चाहिँ 11 प्रकारका आगो ममा निभे जस्तै, ममा 11 प्रकारका आगोहरू निभे जस्तै अथवा मैले 11 प्रकारका आगोहरूलाई निभाए जस्तै प्राणीहरूमा जलिरहेको 11 प्रकारको आगोलाई निभाउने छु अथवा निभाउने मार्गलाई देखाउने छु भनेर अघि सुरुमै गाथा उच्चारण गरियो। बुद्धो लोके समुपन्नो हिताय सब पाणिनं, धम्मो लोके समुपन्नो सुखाय सब पाणिनं, संघो लोके समुपन्नो पुण्यखेतं सब पाणिनं भने जस्तै उहाँले यहाँ के गर्नुभयो त भन्दा लोकत्थ चर्यालाई पुरा गर्नको निम्ति उहाँले सम्मा सम्बुद्ध हुने प्रार्थना गर्नुभयो। प्रार्थना गरे मुताबिक उहाँलाई के गरिदिए त भन्दा 4 असंख्य 1 लाख कल्प पश्चात तिमी बुद्ध हुने छौ भनेर व्याधित पनि प्राप्त गर्नुभयो। त व्याधित प्राप्त गरिएको दिन पनि आजकै दिन वैशाख पूर्णिमाको दिन थियो। त उहाँले अहिले भनिएको 30 पारमिता, पञ्चमहापरित्याग, जुन बुद्ध कारक धर्महरू छन्, यी बुद्ध कारक धर्महरूलाई कसरी आचरण गर्नुभयो त, कुन प्रकारले अभ्यास गर्नुभयो त भन्दा उहाँले चिरकाल भावना रे लामो समयसम्म आचरण गर्नुभयो। दोस्रोमा निरन्तर भावना नरोकिकन आचरण गर्नुभयो। तेस्रो नम्बरमा निरवशेष भावना, राम्रो काम हो भने शेष बाँकी नहुने गरी चाहिँ उहाँले आचरण गर्नुभयो। र चौथो नम्बरमा सकच्च भावना, यानि आदर गौरवका साथ कुनै पनि कामलाई ठुलो सानो भनेर नछुट्याइकन एकदमै सम्मान रूपमा आदर गौरवका साथ उहाँले पुरा गर्नुभयो। र पाँचौं अङ्ग हो अभिरति भावना। उक्त कार्य गर्दाखेरि एकदमै मन प्रफुल्लित बनाएर, मन प्रसन्न गराएर, अल्छी नमानिकन मन लगाएर चाहिँ ती पारमिता गुणधर्महरूलाई अहिले भनिएका पाँचवटा अङ्ग चाहिँ पुरा हुने गरी उहाँले पारमिता गुणधर्महरूलाई पुरा गरेर बल्ल बुद्ध हुनुभयो। त्यसै सहजै रूपमा सजिलै गरी बुद्ध हुनुभएको होइन। त बुद्ध कारक धर्महरूलाई नियालेर हेर्ने हो र बुद्ध कारक धर्महरूलाई मात्रै पनि हामीहरूले विचार गर्ने हो भने यति सारयुक्त छ कि, यति गम्भीर छ कि उहाँले सम्मा सम्बोधि ज्ञान प्राप्त गर्नको निम्ति यतिका धेरै त्यागहरू, यतिका धेरै परित्यागहरूलाई पुरा गरेर बल्ल सम्मा सम्बुद्ध हुनुभयो। त हामीहरूले यो कुरालाई मध्यनजर गरेर हामीहरूले पनि दानशील भावना अथवा शील समाधि प्रज्ञाको अभ्यास गर्दा वा आचरण गर्दा कुन प्रकारले आचरण गर्नुपर्छ त भन्दा अघि भनिएको पाँचवटा अङ्गलाई हजुरहरूले बिर्सिनु हुँदैन। चिरकाल भावना, निरन्तर भावना, निरवशेष भावना, सकच्च भावना, अभिरति भावना भन्ने यी पाँच अङ्ग चाहिँ युक्त हुनुपर्छ। अनि बल्ल तपाईँ हामीहरूले इच्छा गरिएको, चाहना गरिएको परम शान्ति सुख निर्वाणलाई साक्षात्कार गर्न सक्छौँ। यदि यी पाँचवटा अङ्गमा कहिलेकाहीँ हो भयो हो, मलाई त आज त अल्छी लाग्यो, म शील पालन गर्दिनँ, आज त मलाई अल्छी लाग्यो, ध्यान बस्दिनँ भनेर यो प्रकारको आलस्यपन आयो भने बुझ्नुहोस् कि अब हामीहरूलाई मार्ग बाधक, यानि हामीहरूको जुन लक्ष्य हो, जुन उद्देश्य हो, त्यो उद्देश्यमा चाहिँ बाधा खडा भइदियो भन्ने कुरालाई बुझ्नुपर्ने हुन्छ। त यो भयो उहाँले दीपंकर तथागतको पादमूलमा सुमेध ऋषिको भवमा बुद्ध हुनको निम्ति यी आठवटा बुदाहरूलाई मध्यनजर गरेर यी प्राणीहरूलाई म तरे जस्तै यिनीहरूलाई पनि तार्नुपर्छ, यिनीहरू पनि दुखी छन्, यिनीहरूलाई पनि परम शान्ति सुख निर्वाणको मार्ग देखाउनु पर्छ भनेर उहाँले तपाईँ हाम्रो निम्ति चाहिँ पारमिता गुणधर्महरूलाई पुरा गर्नुभयो भन्ने कुरालाई पनि स्मरण गर्नुहोस्। र दोस्रो नम्बरमा अद्वितीय सम्मा सम्बुद्धको जन्म तपाईँ हाम्रो देश नेपालको पवन भूमि लुम्बिनीमा भयो। त जन्म पनि आजकै दिन वैशाख पूर्णिमाको दिनमा नै जन्म भएको थियो। जन्म हुन साथ नै हजुरहरूले बुद्ध जीवनी त पढ्नु पनि भएको होला, सुन्नु पनि भएको होला। जन्मिन साथ नै उहाँले 7 कदम चाल्नुभयो, 7 पाइला हिँड्नुभयो। 7 पाइला हिँडेर दसैँ दिशालाई निहालेर हेर्नुभयो कि मैले आदर गर्नुपर्ने, गौरव गर्नुपर्ने, मैले मान्नुपर्ने मभन्दा उत्तम व्यक्ति कोही छन् कि भनेर उहाँले हेर्नुहुँदा कसैलाई पनि देख्नु भएन। त उहाँले एउटै औँलो ठहराएर घोषणा गर्नुभयो, यानि सिंहनाद गर्नुभयो। के भनेर सिंहनाद गर्नुभयो त भन्दा, अग्गो हमस्मिङ लोकस्स, जेठो हमस्मिङ लोकस्स, सेठो हमस्मिङ लोकस्स, आय मन्तिमा जाति नथि दानी पुनः भवती भनेर उहाँले पाँचवटा वाक्यहरू चाहिँ सिंहनाद गर्नुभयो। अग्गो हमस्मिङ लोकस्स, यो लोकमा सर्वश्रेष्ठ मै हो, लोकमा म भन्दा सर्वश्रेष्ठ अरू कोही पनि छैनन्। अग्गो हमस्मिङ लोकस्स, म नै अग्र हो, म नै अग्र पुद्गल हो। सेठो हमस्मिङ लोकस्स, यो लोकमा म भन्दा सर्वश्रेष्ठ व्यक्ति अरू कोही पनि छैनन्। जेठो हमस्मिङ लोकस्स, यो लोकमा म भन्दा श्रेष्ठ वा ज्येष्ठ पुरुष पनि अरू कोही पनि छैनन्, म नै यो लोकको सबैभन्दा ज्येष्ठ हुँ भनेर उहाँले सिंहनाद गर्नुभयो। यसको सँगसाथमा आय मन्तिमा जाति नथि दानी पूर्ण भवती, यानि यो मेरो अन्तिम जन्म हो, अब उपरान्त मेरो जन्म छैन भनेर घोषणा गर्नुभयो। त यसरी सिंहनाद गर्नुभएको कुरालाई तपाईँ हामीहरूले चिन्तन गरेर, मनन गरेर जसरी अद्वितीय सम्मा सम्बुद्धले एउटै औँला ठहराएर चाहिँ यसरी घोषणा गरे जस्तै हामीहरूले पनि "This is my last born" भनेर कहिले घोषणा गर्ने होला? यो मेरो अन्तिम जन्म हो भनेर मैले पनि घोषणा गर्न सक्ने गरी चाहिँ आचरण गर्छु भन्ने प्रबल इच्छा चाहिँ मनमा जाग्नुपर्छ। अनि बल्ल तपाईँ हामीहरूले इच्छा गरिएको, चाहना गरिएको जुन परम शान्ति निर्वाण हो, उक्त निर्वाणलाई साक्षात्कार गर्न सक्छौँ, होइन? र अघि भने जस्तै आलस्यको वशमा परेर कोहीले आचरण गर्यो, कोहीले छाडिदियो, मन लाए गरेको छ, मन नलाग्दा छोडिदिएको छ, यो प्रकारले हो भने तपाईँ हामीहरूले इच्छा गरिएको जुन सुख हो, उक्त सुखलाई प्राप्त गर्न धेरै नै गाह्रो पर्छ। त यो त भयो 2 नम्बरमा जन्मिनु भएको। त यो जन्म पनि वैशाख पूर्णिमाकै दिनमा थियो भने तेस्रो नम्बरमा सम्बोधि ज्ञान लाभ पनि आजकै दिन वैशाख पूर्णिमाकै दिनमा नै गर्नुभएको थियो। जब सिद्धार्थ बोधिसत्वको जन्म भयो, उहाँले 29 वर्षमा गृहत्याग गरेर 35 वर्षको उमेरमा 6 वर्षको दुष्कचर्या पश्चात कुनै पनि ज्ञान प्राप्त नगरिसकेपछि विचार गर्नुभयो कि यसरी शरीरलाई यातना दिएर, शरीरलाई दुःख कष्ट दिएर ज्ञान प्राप्त गर्न सकिने रहेनछ। ज्ञान प्राप्त गर्नको निम्ति मध्यम मार्गको आचरण गर्नुपर्छ भनेर मध्यम प्रतिपदा यानि मध्यम मार्ग आर्य अष्टाङ्गिक मार्गको आचरण गरेर आजको दिन वैशाख पूर्णिमाकै दिनमा नै उहाँले बुद्धत्व ज्ञान प्राप्त गर्नुभयो। यो थियो तेस्रो संयोग भने चौथो चाहिँ के छ त भन्दा जब लोकमा अद्वितीय सम्मा सम्बुद्ध उत्पन्न हुनुभयो, उत्पन्न हुन साथ नै उहाँले के गर्नुभयो त भन्दा लोकमा भएका प्राणीहरूलाई हेर्नुहुँदा प्राणीहरू सबै चाहिँ कामगुणतिर मात्रै बगिरहेका छन्, कामगुणको पछि मात्रै लागिरहेका छन्। त यसरी कामगुणको पछि धेरै लागिरहेका यी प्राणीहरूलाई उपदेश गर्ने हो भने यी प्राणीहरूले मैले गरिएको उपदेशलाई बुझ्न सक्दैनन्। त मैले गला सुकाउनु, मुख सुकाउनु मात्रै हुन्छ, कुनै पनि उपदेश गर्नुको सार रहँदैन भनेर लोकमा भएका प्राणीहरूलाई हेरेर एकपल्ट भगवान बुद्ध पनि निराश हुनुभएको थियो उपदेश गर्नुबाट। यसरी भगवान निराश भएको कुरा चाल पाएर सहम्पति नाम गरिएका महाब्रह्मले भगवान बुद्ध समक्ष आएर याचना गर्नुभयो कि भगवान, लोकमा भएका प्राणीहरूले हजुरले बताउनु भएको धर्म उपदेशलाई बुझ्न नसके तापनि देवलोकमा भएका देवताहरूले, ब्रह्मलोकमा भएका महाब्रह्महरूले बुझ्नेछन्। भगवान, हजुरले देव ब्रह्मको निम्ति भए पनि उपदेश गरिदिनुहोस् भनेर यसरी उपदेशको निम्ति याचना गरिसके पश्चात बल्ल भगवान शास्ताले के गर्नुभयो त भन्दा धम्मचक्क पवतन सूत्रलाई उपदेश गर्न प्रारम्भ गर्नुभयो। त यसरी भगवान शास्ताले धर्म उपदेश गर्दै जाने क्रममा तपाईँ हामीहरूले याद गर्नुपर्ने कुरा भगवानको पहिलो जन्मना साथ नै घोषणा गर्नुभएको अग्गो हमस्मिङ लोकस्स, जेठो हमस्मिङ लोकस्स, सेठो हमस्मिङ लोकस्स, अय्य मन्तिबा जाति नथि दानी पूर्ण भवति भन्ने शब्द र अन्तिममा उपदेश गर्नुभएको अपमादेन सम्पादेथ भनी माझमा 45 वर्षसम्म भगवानले के उपदेश गर्नुभयो त भन्दा केवल परिशुद्ध धर्मको उपदेश गर्नुभयो, केवल धर्म मात्र। 45 वर्षसम्म धर्म मात्र उपदेश गर्नुभयो। उक्त धर्मलाई उपदेश गर्नुभन्दा अगावै अघि जुन भनियो बोधि वृक्षको पादमूलमा उहाँले बुद्धत्व ज्ञान प्राप्त गर्नुभयो। बुद्धत्व ज्ञान प्राप्त गर्दा पञ्चमार भनिने मारहरूलाई विजय गर्नुभयो। ती पञ्चमार के हुन् त भन्दा क्लेशमार, मृत्युमार, अभिसंस्कार मार, खन्धमार र देवपुत्र मार भनेर यी पाँच प्रकारका मारहरूलाई पनि सम्मा सम्बुद्धले बोधि वृक्षको पादमूलमा मार विजय गर्नुभएको दिन पनि आजको दिन हो।
जसरी भगवान शास्ताले मार विजय गर्नुभयो, एवं प्रकारले हामीहरूले पनि मार विजय गर्न सक्ने बन्नुपर्छ र त्यसको निम्ति हामीहरूले के गर्नुपर्छ त भन्दा आचरण नै गर्नुपर्ने हुन्छ। शील समाधि र प्रज्ञाको आचरण गर्नुपर्ने हुन्छ र शील समाधि र प्रज्ञाको आचरण गरेर हामीहरूले पनि हाम्रो मनमा भएका यी मारहरूलाई चाहिँ विजय गर्नुपर्छ। त मार विजय यहाँ 5 प्रकारको देखाइयो र पनि बुद्ध हुन साथ नै उहाँले विजय गर्नुभएको मार चाहिँ क्लेश मार, खन्ध मार र अभिसंस्कार मारलाई विजय गर्नुभयो भने महापरिनिर्वाण हुँदा चाहिँ उहाँले दुईवटा मारलाई विजय गर्नुभयो। ती मार हुन् खन्ध मार र देवपुत्र मार। त उहाँले यसरी मार विजय गरे जस्तै हामीले पनि विजय घोषणा गर्न सक्नुपर्छ भन्ने मनमा धारण गरेर शील समाधि प्रज्ञाको आचरण गर्नुहोस् र उहाँले 45 वर्षसम्म केवल शुद्ध भएको धर्म मात्रै उपदेश गर्नुभयो। धर्म भनेको नै सिक्नु वा आचरण गर्नुलाई नै धर्म भनिन्छ। त धर्मलाई तपाई हामीहरूले सिक्नुपर्ने हुन्छ र धर्म सिकिसके पश्चात हामीहरूले व्यवहारमा उतारेर आचरण पनि गर्नुपर्ने हुन्छ। धर्मलाई आचरण नगरिकन परम शान्ति सुख निर्वाणलाई प्राप्त गर्न सकिँदैन। त यो थियो सम्बोधि ज्ञान लाभ गर्नुभएको कुरा वा सम्बोधि ज्ञान लाभ गर्नुभएको वा मारलाई विजय गर्नुभएको दिन पनि आजको दिन वैशाख पूर्णिमाकै दिन थियो। 45 वर्षसम्म धर्म उपदेश गर्दै जाने क्रममा जब उहाँ आफ्नो राज्य कपिल वस्तुमा पाल्नुभयो त कपिल वस्तु पाल्नुहुँदा उहाँ निग्रोध वनमा विहार लिनुभएको थियो। उक्त समयमा धेरैभन्दा धेरै शाक्यहरू भगवान शास्ताको दर्शन गर्नको निम्ति आएका थिए। यसरी भगवान शास्ताको दर्शनको निम्ति आइरहेका शाक्यहरूले के विचार गरे त भन्दा, भगवान बुद्ध भनेको त हाम्रो आफ्नै आफन्त हुन् भनेर भगवान बुद्धलाई वन्दना गर्न अलिकता हिचकिचाए जस्तो। उक्त शाक्यहरूको मनसालाई बुझेर भगवान शास्ताले पनि शाक्यहरूले मलाई चिन्न सकेनन्, त शाक्यहरूलाई मैले चिनाउन पर्यो भनेर त्यहाँनिर के गर्नुभयो त भन्दा ऋद्धि प्रतिहार्य देखाउनु भयो। ऋद्धि प्रतिहार्य देखाएर आकाश मार्गमा जानुभयो त सबैले उक्त ऋद्धि प्रतिहार्य देखिसके पश्चात सबैजनाले नतमस्तक भएर शुद्धोधन महाराज स्वयंले नै भगवान बुद्धलाई ढोक वन्दना गरिसकेपछि महाराजले नै वन्दना गरेपछि प्रजाहरूले त नगर्ने सवालै भएन। त सबैले बल्ल भगवान बुद्धलाई वन्दना गरे। त्यहाँ भगवान बुद्धले के उपदेश गर्नुभयो त भन्दा बुद्ध वंश यानि बुद्ध जीवनीलाई उपदेश गर्नुभएको थियो। उक्त दिन पनि आजकै दिन वैशाख पूर्णिमाकै दिन भनेर बुझ्नुपर्ने हुन्छ भने अन्तिममा महापरिनिर्वाण लिनुभएको दिन पनि आजकै दिन थियो। त आज हामीहरूले मान्दै गरिएको जुन वैशाख पूर्णिमा हो, बुद्ध जयन्ती हो, त यो बुद्ध जयन्ती भनेको तीन संयोग मात्रै नभइकन व्याधित लिनुभएको दिन, आफ्नो राज्य कपिलवस्तुमा आएर बुद्ध वंशलाई उपदेश गर्नुभएको दिन पनि आजकै दिन थियो। त यी कुराहरूलाई स्मरण गरेर जसरी अद्वितीय समासम बुद्ध सम्पूर्ण जाति दुःख, जरा दुःख, व्याधि दुःख, मरण दुःख भन्ने सम्पूर्ण दुःखहरूबाट मुक्त भयो जस्तै तपाई हामीहरूले पनि यी दुःखहरूलाई बुझेर मनन गरेर यी सम्पूर्ण दुःखहरूबाट मुक्त हुने मार्गलाई आचरण गर्नुपर्ने हुन्छ। उक्त मार्ग भनेको नै आर्य अष्टाङ्गिक मार्ग हो। त आर्य अष्टाङ्गिक मार्गलाई भगवान शास्ताले धर्मचक्र प्रवर्तन सूत्रमा उपदेश गर्नुभएको छ। त यहाँनिर हामीहरूले धर्मचक्र भन्ने बित्तिकै धर्म भनेको त शुद्ध धर्म भइ नै हाल्यो, स्वभाव धर्म भइ नै हाल्यो, जो कि धर्मले कसैलाई पनि पक्षपात गर्दैन, धर्मले उच नीच भन्दैन, धर्मले धनी गरिब भन्दैन, धर्मले स्त्री पुरुष भन्दैन, धर्मले सबैलाई समान रूपमा बराबर गरी लागू हुन्छ। धर्मले कसैलाई पनि पक्षपात गर्दैन। त चक्र भनेको चाहिँ प्रारम्भ गर्नु अथवा थालनी गर्नु अथवा उदय हुनु, सुरुवात गर्नु। केलाई सुरुवात गर्ने त भन्दा धर्मलाई सुरुवात गर्नु, धर्मलाई चलाउनु लाई नै हामीहरूले धर्मचक्र प्रवर्तन भनेर बुझ्नुपर्ने हुन्छ। यानि देशना ज्ञानको सुरुवात भनेर पनि बुझ्दा हुन्छ। त धर्मचक्र प्रवर्तन सूत्रमा संक्षिप्त रूपमा भन्नुपर्दा अद्वितीय सम्मा सम्बुद्धले के भन्नुभएको छ त भन्दा दुई अन्तलाई त्याग गर है, दुई अन्तलाई त्याग गर। दुई अन्तलाई त्याग गर्नु अथवा यी दुई अन्तबाट टाढा रहनु, यी दुई अन्तलाई परहेज गर्नु अथवा बच्नु अथवा नगर्नु। ती के हुन् त भन्दा कामगुणमा डुबेर नबस्नु, अत्तकिलमा थानु योगो यानि आफूले आफूलाई यातना नदिनु। अक्सर प्राणीहरूमा चाहिँ के हुन्छ त भन्दा कामगुणमा डुबेर बस्ने यानि कामगुणमा आसक्त हुने र आचरणै गर्दा पनि आफूले आफूलाई एकदमै यातना दिएर दुःख दिएर आचरण गर्ने गर्छन्। तर भगवानले यहाँ धर्मचक्र प्रवर्तन सूत्रमा चाहिँ के भन्नुभयो त भन्दा कामगुणमा डुबेर पनि नबस, कामगुणमा आसक्त भएर नबस। र दोस्रो नम्बरमा अत्तकिलमा थानु योगो, आफूले आफूलाई यातना नदेऊ, दुःख नदेऊ, आफ्नो शरीरलाई दुःख दिएर आचरण गरेर हुँदैन। त्यही भएर यो दुई अति भएको मार्गलाई त्याग गर। ती दुई अति मार्ग भनेको कामसुख लिका नुयोगो, अत्तकिलमा थानु योगो भनेर दुईवटा मार्ग देखाउनु भएको छ। उक्त दुई अन्तलाई त्यागेर केलाई चाहिँ अभ्यास गर्ने त, केलाई चाहिँ आचरण गर्ने त भन्दा आर्य अष्टाङ्गिक मार्गलाई आचरण गर्नुपर्ने हुन्छ। जुन व्यक्तिले आर्य अष्टाङ्गिक मार्गको आचरण गर्छ, आर्य अष्टाङ्गिक मार्गलाई पनि हजुरहरूलाई अझै सहज र सजिलो हुने गरी आठवटा मार्गलाई तीन ठाउँमा विभाजन गर्दा संक्षिप्तमा के आउँछ त भन्दा शील, समाधि र प्रज्ञाकै कुरा आउँछ। शील, समाधि, प्रज्ञालाई विस्तृत गर्दाखेरि आर्य अष्टाङ्गिक मार्ग हुन्छ। उक्त आर्य अष्टाङ्गिक मार्गलाई संक्षिप्त गरिदिँदाखेरि फेरि शील, समाधि र प्रज्ञा नै आउँछ। त अहिले यहाँ भनिएको आर्य अष्टाङ्गिक मार्गको आचरण गरेर दुई अन्तलाई त्यागेर सम्पूर्ण संसारको दुःखबाट मुक्त हुनुपर्छ। किन त भन्दा भगवान शास्ताले धर्मचक्र प्रवर्तन सूत्रमा नै चतुराय सत्यको देशना गर्नुभएको छ, चार आर्य सत्य धर्मको देशना गर्नुभएको छ। चार आर्य सत्य दुःख सत्य, समुदय सत्य, निरोध सत्य, मार्ग सत्य भनेर चार आर्य सत्य देखाउनु भएको छ। दुःख सत्य, दुःख सत्यमा मोटामोटी रूपमा आठवटा कुराहरू देखाउनु भएको छ। जातिपि दुःखा, जरापि दुःखा, व्याधिपि दुःखो, मरणम्पि दुःखं, अपियेहि सम्पयोगो दुःखो, पियेहि विपयोगो दुःखो, यम्पि छं न लभति तम्पि दुःखं, संक्षिप्तेन पचुपादान खन्दापि दुःखा। जातिपि दुःखा, जन्म लिनु दुःख छ। व्याधिपि दुःखो, रोगी हुनु दुःख छ। जरापि दुःखा, बुढो हुनु दुःख छ। मरणम्पि दुःखं, मृत्यु हुनु दुःख छ।
अपियेहि सम्पयोगो दुःखो, अप्रिय व्यक्तिसँग मिलेर बस्नु दुःख छ। पियेहि विपयोगो दुःखो, प्रिय व्यक्तिसँग बिछोडेर बस्नु पनि दुःख छ। यम्पिछं न लभति तम्पि दुःखं, जुन जुन कुराको तपाईँ हामीहरूले इच्छा गर्छौँ, चाहना गर्छौँ, त्यो इच्छा पुरा भइदैन भने पनि दुःख हुन्छ। अन्तिममा भन्नुपर्दा जो तपाईँ हामीहरूले धारण गरिएको नाम रूप पञ्च स्कन्ध भन्ने शरीर छ, यो शरीरै के छ त भन्दा दुःख छ भनेर भगवान शास्ताले दुःख सत्यको विषयमा बताउनुभयो। र यो दुःख के कारणले भयो त भन्दा समुदय सत्यलाई देखाउनुभयो। समुदय सत्यमा केलाई देखाइएको छ त भन्दा विशेष गरिकन काम तन्हा, भव तन्हा, विभव तन्हा भन्ने तृष्णाको कारणले दुःख हुन्छ। त यसबाट मुक्त हुनको निम्ति मार्ग सत्यको उपदेश गर्नुभयो, आर्य अष्टाङ्गिक मार्गको। त उक्त मार्गलाई आचरण गर्ने हो भने निरोध सत्यलाई साक्षात्कार गर्न सकिन्छ। त भगवानले यहाँनिर संक्षिप्त रूपमा धर्मचक्र प्रवर्तन सूत्रलाई भन्ने हो भने चतुराय सत्य आर्य अष्टाङ्गिक मार्गको बारेमा चाहिँ भगवानले उपदेश गर्नुभयो। कसलाई उपदेश गर्नुभयो त भन्दा पञ्चभद्रवगीय यानि पाँचजना ऋषिहरूलाई उपदेश गर्नुभयो। पाँचजना ऋषिहरू मध्ये पहिलो ज्ञाति कौरण्यले धर्म श्रवण गर्दा गर्दै यंकिंची समुदय धम्मं सब्बं तं निरोध धम्मंति, यानि जे जति उत्पन्न भएका छन् ती सबै एक दिन निरोध हुन्छ यानि अन्त हुन्छ। जे जति उत्पन्न भएका छन् ती सबै विनाश हुन्छन्। उत्पत्ति भएका स्वभाव धर्महरू सबै विनाश स्वभावका हुन् भन्ने कुरालाई उहाँले बुझ्नुभयो। त जुन जे जति उत्पन्न हुन्छ ती सबै विनाश हुन् भन्ने कुरालाई उहाँले अवबोध गरिसके पश्चात उहाँ सोतापन्न हुनुभयो। त हामीहरूले धर्मचक्र प्रवर्तन सूत्रलाई संक्षिप्त रूपमा बुझ्नु पर्दा अघि भनिएको आर्य अष्टाङ्गिक मार्ग, चतुराय सत्य र विशेष गरिकन दुई अन्तलाई चाहिँ त्याग्नु पर्ने हुन्छ। दुई अन्तलाई त्यागेर के गर्नुपर्छ त भन्दा मध्यम प्रतिपदा, मध्यम मार्गको आचरण गर्नुपर्छ। त हामीहरूलाई दुःखबाट मुक्त हुने इच्छा छ भने आर्य अष्टाङ्गिक मार्गको आचरण नगरिकन दुःखबाट मुक्त हुन सक्दैनौँ। हुन त लोकमा भएका प्राणीहरू आज पनि सबै दुखी नै छन्। किन त भन्दा दुखी हुनुको कारण के देखाइएको छ त भन्दा धेरै चाहना गर्नु, धेरै रिस गर्नु, धेरै तुलना गर्नु, धेरै लोभ गर्नु, यी सबै के हुन् त भन्दा दुःख हुने कारणहरू हुन्, दुःख कारक धर्महरू। यदि शान्ति चाहनुहुन्छ भने के गर्नुपर्छ त भन्दा कम बोल्नु, सत्य बोल्नु, दया गर्नु, क्रोधलाई घटाउनु, ध्यान गर्नु, लोभलाई छोड्नु, यो नै शान्तिको मार्ग हो। त सद्धर्म प्रेमी उपासक उपासिकाहरूलाई शान्तिको मार्ग मनपर्छ कि दुःखको मार्ग मनपर्छ, त्यो आफूमा नै भर पर्छ। दुःख के कारणले भयो त भन्दा धेरै चाहना गरेको कारणले, धेरै रिस गरेको कारणले, धेरै तुलना गरेको कारणले, धेरै लोभ गरेको कारणले। भने शान्ति हुनको निम्ति के गर्ने त? कम बोल्ने, सत्य बोल्ने, सबैप्रति दया राख्ने, क्रोध घटाउने, ध्यान गर्ने, लोभलाई छोड्ने, यी कार्यहरू गर्यौं भने हामीहरूले पनि के गर्न सक्छौँ त भन्दा जुन शान्ति हो त्यो शान्तिलाई हामीहरूले पनि साक्षात्कार गर्न सक्छौँ। त भगवान बुद्धले जसरी लोकमा भएका प्राणीहरूको दुःखलाई देखेर पारमिता गुणधर्महरू पुरा गर्नुभयो, यो पारमिता गुणधर्महरू पुरा गर्दाखेरि जसरी बोधिसत्वले पारमिता गुणधर्म पुरा गर्नुभएको हो, उहाँले आफ्नो आँखाहरू मात्रै निकालेर दान गर्नुभएको आकाशको तारा समान भनिएको छ। कति चाहिँ दान गर्नुभयो होला? आफ्नो मासु आफैले काटेर दान गर्नुभएको महापृथ्वी समान रे।
र आफ्नो रगत दान गर्नुभएको चार महासमुद्र भन्दा पनि धेरै। भनेपछि यतिका पारमिता गुण धर्महरू कसको निम्ति चाहिँ पुरा गरिदिनु भयो त भन्दा तपाई हाम्रो निम्ति। आज उहाँले यसरी पारमिता गुण धर्महरू पुरा गरेर गुरु शिष्य परम्परा बुद्ध धर्म जोगाउँदै आएको हुँदा आजसम्म पनि हामीहरूले शुद्ध रूपमा बुद्ध धर्मलाई सवर्ण गर्ने, आचरण गर्ने, व्यवहारमा उतार्ने जुन सुनौलो अवसर प्राप्त गरेका छौँ, यो अवसर बार बार प्राप्त हुन्छ, बार बार हामीहरूलाई मिल्छ नै भन्ने कुनै पनि ग्यारेन्टी छैन। अहिले पाएको क्षणमा नै, यो अवसर प्राप्त भएको मौकामा नै हामीहरूले हिरा फोर्न सक्नुपर्छ, मौकामा नै चौका हान्न सक्नुपर्छ भन्ने गरिन्छ नि। बगेको खोला फर्किँदैन, समय आउँछ तर पर्खिँदैन। त हामीहरूलाई पनि सुनौलो अवसर, सुनौलो समय प्राप्त भएको छ। यो समयको खुब राम्रोसँग सदुपयोग गरेर आफ्नो मनुष्य जीवनलाई आफै सार्थक तुल्याएर जाति जरा व्याधि मरण भन्ने सम्पूर्ण दुःखहरूबाट मुक्त हुने कारण हेतु बनिदियोस् भन्दै आजको धर्म उपदेशलाई यतिमै अन्त गरौँ। भवतु सब मङ्गलम।